लिपुलेक पर नेपाल की आपत्ति, ये बड़ी खबर सामने आ रही है। लिपुलेक पर नेपाल की आपत्ति, भारत चीन व्यापार समझौते पर आपत्ति जाहिर की गई है नेपाल की तरफ से। जिनपिंग से मुलाकात में आपत्ति जताई है। तो आपको बता दें कि पार्टनर कंट्रीज के तौर पर जो नेपाल है उसकी भी लीडरशिप मौजूद है एससीओ समिट में। लिपुलेक पर नेपाल की तरफ से यहां पर आपत्ति जाहिर की गई है। भारत चीन व्यापार समझौते पर नेपाल ने आपत्ति जाहिर की है। जिनपिंग से मुलाकात हुई और इस मुलाकात के बाद नेपाल की तरफ से यह आपत्ति क्या है, क्या डिटेल मिल रही है इस मुलाकात को लेकर, मनीष जरा बताइए।
दर्शकबिन नमस्कार, म जोजो विक्रम शाही। भारतमा अहिले खैलाबैला मचिरहेको छ। किन भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चिनको निमन्त्रणामा चिन भ्रमण पुग्नु भएको छ। उहाँ चिनको राष्ट्रपति सी जिनपिङसँग भेटवार्तामा कालापानी लिपुलेक लिम्पियाधुरालाई मूल विषय बनाएर वार्तामा समावेश गरेपछि भारतीय मिडियामा खैलाबैला मचिएको छ। भारतीय मिडियाले नराम्रो तरिकाले हेप्न खोजिरहेको छ, जुन त यो हेपाइको प्रतिकार गर्दै हामी नेपालीले प्रतिकार गर्न सक्नुपर्ने आँट गर्नुपर्ने। हेपाई पनि यति साह्रो गरिरहेको छ कि विदेशी त छिमेकीले केही पनि गर्न सक्दैन, छिमेकीलाई आफ्नो औँलामा नचाइरहेको जस्तो व्यवहार देखाउँछ। यो व्यवहारका कारण नै छिमेकी भारतसँग टाढा बस्ने गर्दछन् अनि यिनीहरूको व्यापारिक सम्बन्ध, कूटनीतिक सम्बन्ध बिस्तारै टाढा हुँदै र बिग्रिँदै गएको छ। यतातिर नेपालले छुस्स गर्यो कि भारतमा खैलाबैला हुन्छ, यता भारतले हेपाहा दृष्टिले किन हेरिरहेको छ? के नेपाललाई त्यतिसम्म पनि अतिक्रमण गर्न मिल्थ्यो र? नेपालको विभिन्न भूभागमा अतिक्रमण गरेर अहिले नेपालमाथि नै प्रश्न गर्ने तिमी इन्डियनहरू चाहिँ कस्तो खालको प्रविधि अप्नाइरहेका छौ त? हामीले प्रश्न गर्दै गर्दा इन्डियाको पनि त कुरा सुन्नुपर्ने होला, जस्ताको त्यस्तै